हाल्ने काम भइरहेछ।
पहिला बाहिर कुना हेरौँ है।
यता टेन्ट हाल्नलाई अलिक अप्ठ्यारो भइरहेछ, टेन्ट हाल्न आइरहेको छैन। एउटा टेन्ट चाहिँ यहाँ रेडी भइसक्यो हाम्रो, यता टेन्ट भइसक्यो। ल यता
म सुतिसकेँ,
सुतिसक्नु भएको रहेछ उहाँ चाहिँ।
म चिसो छ, म सुतिसकेँ।
फायर क्याम्पिङमा छौँ।
परेखा देखो यो बेस क्याम्पमा हामी कालाजग्राको बेस क्याम्प हो, कालाजग्राको बेस क्याम्प हो।
बेस क्याम्प, काले बेस क्याम्प।
कालाजग्रा माताको लागि हामी भोलि बिहान यहाँबाट जाने हो। हामी चाहिँ अहिले चाहिँ कालाजग्रा तल फायर क्याम्पिङ गरिरहेको छ।
बेस क्याम्पमा फायर क्याम्पिङ गरिरहेको
ल आगो त है आमामामा, यतिको चाहिँ हुनुपर्छ है नाइट क्याम्प भनेको।
यो फायर या क्याम्पिङ
पऱ्यो नि त, यतिको जीवनमा यो पहिलो पटक हो।
हलदार साहब, सही साहब
पहिलोचोटि आयो हामी सबै।
ठिक छ, ठिक छ भाइ,
के छ,
अब खानेकुराको व्यवस्थापनतिर लागौँ।
एकदम बवाल,
कस्तो फिल भइरहेछ?
एकदम बवाल फिल भइरहेछ भाइ, एकदम
पर चाहिँ लागेको
दाउरा खोज्दैछ है त यहाँ, भतिजले दाउरा खोज्दैछ।
बिन्दास। तर दौरा हाल्ने हो, रातभरि बस्ने हो, जागरण।
ल यहाँ आगो बाल्नलाई नाइट क्याम्पको बिचमा।
खाजाको लागि है साथीहरू।
अब हाम्रो खाने आइटमहरू पाक्दैछ, टक्कै चाउचाउ पाक्ने हो,
ल यहाँ टोलीहरूले यहाँ के के गर्ने हो, हाम्रो भान्जा पुरा लट्ठीको साथमा हुनुहुन्छ। ल ल दामी है त।
यो चाहिँ हाम्रो एकदम बवाल फिल भइरह, राम्रो राम्रो हैन।
हेलो नमस्ते, म सन्तोष थापा एके काजी बलगन। हामी आज यो परखे काँधमा छौँ। परखेको के अरे दाइ, भाउपाल्तामा छौँ।
भाउपातल माथि।
यति बेला हामी नाइट बेस क्याम्पमा भनौँ न, यो हाम्रो के अरे कालाजाराको बेस क्याम्प भनौँ यसलाई। अनि आज नाइट हाम्रो यहाँ क्याम्पिङ भइरहेछ, फायरिङ पनि भइरहेछ है। अनि दाइहरू चाहिँ यहाँ तातो पानी, यता हामी तातो पानी देख्न सक्छौँ,
म चाहिँ तातो पानी
तातो पानी
तातो पानी उम्लिँदैछ एकदम रमाइलोसँग।
पकाउँदैछु है, म तातो पानी पकाउँदैछु।
हामी एकदम हामी फ्यामिली, आफ्नै फ्यामिली रमाइलो भइरहेछ। जुन मान्छे आउँथ्यो भने त्यो मान्छेहरूको उपस्थित भएन भने हाम्रो यहाँ हाम्रो भिना हुनुहुन्छ अलि नजिकबाट, हाम्रो यता हाम्रो सुरिन रक हुनुहुन्छ।
रातिको 10 बजे खासमा 10 लिटर मोटो दाउरा ल्याउनु पर्यो, यो अलि भाँचिन्छ पानी राखेपछि।
हामी इन्जोय गरिरहेछौँ, सबजनालाई माया छ, मिस you है। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यसरी नै नाइट क्याम्प गर्नु होला। लेसी यता देखाउँछौँ हामी आएको नाइट क्याम्पमा।
लाइट क्याम्पको लागि दौरा आउने केटाले
ट्यापपट्टि पिलाएर न बिहा हातले यो पाके हाने क्या
होइन पाक्छ क्या यहाँ, यही नै मिठो हुन्छ।
तिखै भएको नै के अरे तिखो भयो,
के भएको नै को
तिखै भयो।
प्रतिस्पर्धा हुनसक्छ, त्यसो भएको कारणले म सुत्छु। अनि केही छिनपछि अझ यिनलाई उठाएर अनि माथि माईको थानमा जाने हो। ल गुड नाइट।
घर ओए घर सर्यो है, घर सर्यो, केटाले घर सरायो।
मुढा सल्काउँदा भयो होइन, तलेर अर्को रुख जलिगयो।
Let's see guys. ल हाम्रो मामाको यता एनएस है, यता मेरो डट, अनि दाइ यता हुनुहुन्छ। ल हामी फाइनल्ली ढम्कने आइपुग्यो। हाम्रो टोलीहरू पछाडि आउँदैछ गाइज होइन। हामी गइरहेको कालाजाग्रा, उयो होटल कालाजाग्रा होटल है त, उयो होटल कालाजाग्रा भन्ने होटल। हामी यताबाट निस्किन्छौँ अब एकछिनमा। ल यहाँ बाइक पार्किङमा है त, हामी यहाँ बाइक पार्किङ हुने काम भइरहेछ। ल हल्ला साहबको बाइक पार्किङ भयो, ओके साहबको पनि पार्किङ भयो। हेलमेट भित्र मेरो हेलमेट कसले? हेलो हेलो हामी कहाँ गइरहेछौँ?
हेलो, हामी चाहिँ कालाजग्रा भन्ने ठाउँ जहाँ देवीको उसमा जाँदैछौँ अहिले राति।
प्रकाश देवी 45। ल हाम्रो मामा यता हुनुहुन्छ। ल हामी यहाँ भाउपाल त आइपुग्यौँ। हाम्रो यता दाई भान्जा, अनि हामी यता दाई हुनुहुन्छ, यता हाम्रो पुलिस भाइ, अनि यता हाम्रो मामा हुनुहुन्छ, ड्राइभर साहब यता हुनुहुन्छ, हामी यता छौँ।
हामी यता
हाम्रो यो जिरो विकास जिरो
ल हामी यो भाउपाल्तामा आइपुग्यौँ। यता हामी अहिले कटेजमा मान्छे बोलाउँछौँ, अनि यो बाटो भएर जानुपर्छ अरे उकालो। अब हामी बुझ्दैछौँ, लोकेसन बुझ्दैछौँ। के छ सुरेन्द्र रक, के भन्नु छ?
हस् छ। अब हामी यहाँबाट माथि जाने लोकेसनको लागि हामी क्याब गर्दैछौँ। यहाँ साउ दाई छन्, उहाँले चाहिँ हामीलाई लोकेसन दिनुहुन्छ। हामी आज यहीँको आज क्याम्प यहीँ हुने हो, अनि भोलि बिहान चाहिँ माथि जाने हो।
ओके धन्यवाद।
नै आउनु, लोकेसन दिनै पर्यो, दुःख नमानिकन दाई।
हाम्रो यहाँ लोकेसन दिँदै हुनुहुन्छ हाम्रो दाजुले। ल हामीलाई लोकेसन भन्नु पर्यो।
यो हाम्रो उहाँ
हाम्रो यहाँ कपडाहरू निकाल्ने काम भइरहेछ।
पनि एउटा डेकमा हेर्नु, डेक र पानी,
यस्तो छ है त हाम्रो अवस्था अहिले राति नाइट क्याम्पवाला। हामी यो ड्रोन छ, यता ब्याङ्कहरू छ, फायर क्याम्प, नाइट क्याम्प, यहाँ के अरे हाम्रो टेन्टहरू यता छ।
नाइट क्याम्प, फायर क्याम्प, के के हुन्छ हुन्छ।
अनि हाम्रो भान्जाले चाहिँ यहाँ खानेकुराहरू व्यवस्थापन गर्दै हुनुहुन्छ।
यो मात्र हो।
ए डाइजेस्टिङ बिस्कुट हो। ओए हो नि त, त्यो घन्टी हो, घन्टी, भोट फोर घन्टी। ओए भतिज, ल दामी है त, यस्तो हुनुपर्छ कि। ऊ हाम्रो भाइले चाहिँ यहाँ टेन्टहरू बोक्दैछ। ल हाम्रो गाडी चाहिँ यहीँ पार्किङमा हो। ए
काजु खाने हो, सुत्ने हो, ठिक छ।
अब हामी यहाँ लोकेसनमा पुगेर टेन्ट हाल्दैछौँ है।
एउटा ठुलो टेन्ट यता हाल्ने, सानो टेन्ट त्यता हाल्ने, त्यसलाई उता राख्ने। हाम्रो टेन्टहरू मिलाउने काम भइरहेछ। अब हामी यताबाट निस्किनको लागि तयारी छौँ। हेलो मामा, के छ अवस्था? नाजुक छ त अवस्था त।
बाहिर जाउँ भने
हाम्रो यात्रा सुरु भइसक्यो, हामी उकालो लागिसक्यौँ। यो बेस क्याम्पबाट अगाडि बढ्दैछौँ। दाइ आइसक्नु।
बाटो तल बेली भइसक्यो नै।
तल्लोपट्टि
ओइ
यसको जोडी ठ्याक्क बैसाजु भेट्न सफल है त। उहाँ दुवैजना बैसा मिजु भेटियो है त। मिजु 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 गोपी गोपी मिजु भेटियो फाइनली। बोलाउनु न भाउपाल त गोपी र यो खै यो भाउपाल तको गोपी गोपी लामपाटा गोपी ल मिजीको भेट भयो है।
भगवान् त गोपी र बेलीबा होइन नि।
ल यता हाम्रो बाटो देखाउनु दाइ पनि आइसक्नु भयो त। हामी बाटो बिर्सेर दाइ आइसक्नु भयो।
कस्तो यस्तै ठिक छ भने यस्तो केही भएन। हजुरलाई पनि यहाँ दुःख नै ठिक छ।
हामी अहिले यो कालाजाग्राको बिच बाटोमा आएर दोधारमा परेका छौँ। अब यता यो उकालो भएर आयौँ हामी होइन, त्यो खोला चढेर अनि खोलाबाट डाँडा चढेर अनि अब यता जाने कि अब यताबाट आउँदाखेरि तपाईँको यो लेफ्ट भयो, यो राइट भयो होइन। अब हामी कन्फ्युजमा छौँ यहाँनिर। अब एकछिनमा हाम्रो टोलीहरू आइपुग्छ भनेपछि यहाँनिर दुईवटा बाटा छन् भनेपछि एकछिनमा अब कस्तो हुन्छ तपाईँहरूलाई हामी फुल भिडियो देखाइदिन्छौँ है त, कता जाने के गर्ने। यहाँनिर एउटा बोर्ड राखिदिनु पर्ने थियो, बोर्ड राख्नु भएको रहेनछ। अब त्यो पनि व्यवस्था गर्नुपर्ने हुन्छ। यति गरिदिए भए चाहिँ सजिलो हुन्थ्यो। कालाजाग्रा यता हो कि यता भनेर हामी यहाँ दोधारमा पऱ्यौँ। हामी यो बिच बाटोमा छौँ अहिले। अब यताबाट लगाइ हामी यहाँ दोधारमा पऱ्यौँ। हामीले यहाँ एउटा बोर्ड पनि भेटेनौँ कालाजाग्रा जाने कता भनेर। दुईवटा बाटो भेट्यौँ हामीले। यहाँ हाम्रो टोलीहरू, हाम्रो दाईहरू, भतिजहरू, भाइहरू अलपत्र परेर यहाँ हामी बसिरहेको छौँ। पछाडिको टोली आउँदैछ। दुईवटा बाटो दुईवटा भेट्यो है। त्यहाँबाट उकालोबाट झरेर ओह्रालो आउँदाखेरि एउटा उता जाने एउटा यता जाने, लेफ्ट एन्ड राइट भेट्यो। तर हामी कता जाने भन्ने हामीलाई अत्तो पत्तो छैन। एउटा यस्तरी बोट योमा यस्तोमा बोट टाँसिदिए भए एकदम सजिलो हुन्छ। ल हामी उता त्यो ओह्रालो बाटो फेरि फर्क्यौँ ओह्रालो गएर। अब यता उकालो जाँदैछौँ, कता हो थाहा छैन। पहिलो लोकेसनमा जाँदैछौँ, थाहा चाहिँ छैन है। टोलीहरू पुरै फायर छ यहाँ म देखेर। हामी बल्ल लोकेसनमा आइपुग्यौँ। भाउपाल्तोबाट आयो भने त्यहाँबाट उकालो आउँछ, उकालोबाट ओह्रालो झऱ्यो भने बायाँतिर आइदिनु होला। हामीले जस्तो दुःख नखाइदिनु होला। के कसो मामा, हामीले दुःख खायौँ नि होइन? ए ल हामी यहाँ बिस्कुट खाँदैछौँ। यता बिस्कुट खानलाई रेडी है त। ल बिस्कुट बिस्कुट
अहिले माथि ठ्याक्कै शिविर हुने ठाउँ पुग्दैछ, यहाँ हिँड्दैछ।
खाउ साथी खाउ, तिम्रो पनि काम छ। हाम्रो साथी पनि भेट्यो है त। यो गोपी, हाम्रो गोपी, गोपिन्द्र दाईको, हलदार दाईको यो मिर्ची गोपी, उसले उसको पनि पुरा पसिना खायो। ल कडा यार। त्यसको लागि चाहिँ बिस्कुट राख्दैन। कतिजना छ म पछाडि? तिनजना। 1 2 4जना, 3। ल यो चारजनालाई बिस्कुट। यहाँ साइडमा बिस्कुट छ है केटा, बिस्कुट लिएर आउनु। फोहोर चाहिँ नगर्नु। मैले चारवटा राखेँ त। ओए मैले चारवटा बिस्कुट राखेको छु है बाटोमा केटा हो। फोहोर चाहिँ यहाँ प्लास्टिकमा लिएर आउनु है। ल हामी कालाजाग्राको मन्दिरमा आइपुग्यौँ। ओए यस्तो दामी बनाइदिएको, वा यो हो नि त। ल धुप पछाडि छुट्यो है हाम्रो। रोकौँ।
बर्खा त काममै बकियो है।
जय बोलो कालाजाग्रा भगवान की जय।
जय।
बोलो कालाजाग्रा भगवान की जय। ल हामी यो डाँडामा दर्शन गर्न आएको छौँ। कालाजाग्रा भगवानले सबकै रक्षा गरून्। कहाँ हो? लगडा दामी भ्यू, I love you. शुभ बिहानी, राधे राधे, हरे कृष्ण। हामी यो कालाजाग्रा आइपुग्यौँ। तपाईँहरू हेर्न सक्नुहुनेछ यो भ्यू एकदम राम्रो छ। अनि यहाँ फोटो सेसन पनि भइरहेको छ। कालिका र बुढीनन्दाको बिचमा रहेको कालाजाग्रा भगवती माईको हामी यो मन्दिरमा आइपुगेका छौँ।
एकदम राम्रो है त। यताबाट भिडियो फोटोहरू भइरहेछ। अहिले चाहिँ यहाँ हिउँ नपरेको कारणले गर्दाखेरि अलि भ्यूहरू चाहिँ त्यति राम्रो छैन। यहाँ मालिका अलिअलि हिउँ परेको रहेछ, उता चाहिँ मालिका है, अनि यो बढी उता मालिका भने यो कालाजाग्रा। यहाँ हाम्रो फोटो पूजा गर्ने काम भइरहेको छ। कालाजाग्रा माईले सबको रक्षा गरून्। ल सबैले आफ्नो आफ्नो भेटी राख्ने काम भइरहेको छ।
भिडियो पनि राम्रोसँग
भिडियो भइरहेको छ। सबजना यहाँ भक्तालु के अरे श्रद्धालु भक्तजन। ल मेरो यता भेटी ए श्रद्धालु भक्तजनहरूको यहाँ घुइँचो छ हाम्रो यो कालाजाग्रा भगवानको मन्दिरमा। कालाजाग्रा माताको यहाँ भेटी राख्ने काम भइरहेको छ। कालाजाग्रा भगवानले सबैको रक्षा गरून्। ल सम्पूर्ण श्रद्धालु भक्तजनको रक्षा गर्नु होला भगवान। गाउँठाउँ समाज सबैतिर राम्रो होस् हे भगवान, सबैको राम्रो होस् हे भगवान। जय बोलो कालाजाग्रा भगवान की जय, बोलो श्रद्धालु भक्तजन की जय, बोलो बडीमालिका की जय, बोलो सुनन्दा की जय, बोलो सम्पूर्ण भगवान की जय होस् भगवान की। ल सबै भगवानले रक्षा गर्। ल यदि तपाईँहरू पनि यस्तो ट्रेकिङमा आउनुहुन्छ भने, ट्रेकिङमा आउँदै हुनुहुन्छ भने अब यो खाएको प्लास्टिक फोहोरहरू जलाएर जानु होला है त।
तल यहाँनिर जलाउने तल छ। ए ल बिस्कुट खाइज ल।
हामी पनि यो प्लास्टिकहरू जलाएर जाँदैछौँ, तपाईँहरू पनि जलाएर गइदिनु होला।
ए ल
ओ दाइ, तिमी अघि आएको ठाडा बाटो नजाया, परबाट जा, परबाट छोटै तनी वनिर भाग पान्दैन।
ल आऊ आऊ। ल हामी कालाजग्राबाट फर्किँदै वडा अब आज चाहिँ हामी यो बडीमालिका नगरपालिकाको वडा नम्बर 7 को
कालाजाग्रा डाँडैमा हावा सरर, कालाजाग्रा डाँडैमा हावा सरर, तपाईँ नि आउनु घुम्नलाई लाग्छ रहर, कालाजाग्रा डाँडैमा हावा सरर, घुम्नलाई आउ माया यतै रहर।
हावा सरर लरी लै लै लरी लै लै लरी। ओहो यो किन मोटो भने त खाएको खाइ गर्दो रहेछ यार, किन मोटो भने त खाएको खाइ गर्दो रहेछ हो नि। ल नेपाल कस्तो छ?
नमस्ते, म नेपाली नोट भारू शामको दारू।
आमामामा, पहाडमा यस भिरालो जमिन रहेछ, हिँड्नै सकिँदैन।
जहाँ छन् बुद्धका
बुद्धका ती आँखा। बाटो चाहिँ अप्ठ्यारो यार धेरै। ल ल आऊ आऊ है, अप्ठ्यारो छ बाटो, ल आऊ छिटो। हुन त अप्ठ्यारो छ तर पनि यो चाहिँ रेलिङ हाले हुनाले राख्यो हुनाले रेलिङले सेप चाहिँ एकदम छ, तर रेलिङ चाहिँ अलिक कमजोर खालको, यस्तो तल दिलपट्टि धेरै अनि कस्तो बनाएको। अनि तर बनाउँदाखेरि गाह्रो चाहिँ भयो होला होइन, किनभने पानी अनि यो मेटेरियलको समस्या भएको हुनाले पनि यस्तो भएको हुनसक्छ। धेरै कुराहरू अप्ठ्यारो चाहिँ धेरै छ यहाँ। हामी अनि ओह्रालो भन्दा फेरि यहाँ चाहिँ गाह्रो रहेछ हौ, यो त धेरै गाह्रो अप्ठ्यारो बाटो रहेछ। लैजाऊ मलाई।
यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो।
बाइकमा
सक्यो है हाम्रो अब यो भर्याङवाला सक्यो, ए सिँढीवाला सक्यो।
यहाँले हग्या नै घोडाले हग्या।
अब हामी ओह्रालो लाग्यौँ है, ओह्रालो लाग्यौँ।
हिजो बेलुका बाँचेकै हौँ हामी, हिजो बेलुका बाँचेकै हौँ क्या।
ए पर यहाँ रहेछ त।
अहिले हामी कालाजग्रा गुफाताल
जनक्क किने आउनु कि
भन्ने ठाउँमा पुगेका छौँ।
उयोलाई जाऊ भने बढी उनले गरे।
अब यहाँ चाहिँ यस्तो तारबार जाली यस्तो व्यवस्थितसँग चाहिँ गुफालाई व्यवस्थित बनाएको छ। यसलाई चाहिँ धन्यवाद भन्नुपर्छ।
हाम्रो कालाजाग्राबाट फर्केको प्रसाद बाँड्ने काम भइरहेको छ। आफैले हो के बाबा गर्दै
बाबा बाबा
भयो भयो।
बाबा
ल मानव प्रसादम। यसको नाम के हो भन्नु त? ल यो मिठाईको नाम भन्नु, 50 रुपियाँ दिन्छु म। ल
क्या भयो
ल
ल
यो त हात काट्ला जस्तो छ त।
मुटकी ठास्नु।
एकछिन को थियो?
यो ल्याउन ठुलो।
ले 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 भिडियो गरेको छ कि नै त्यो बेलाको?
त्योभन्दा मेरा टेन्सन झन्।
भिडियो गरेको छ कि नै त्यो बेलाको?
यो कडा यार।
लोटा
मिलाएर ठुलो काँधो पनि हाल्ने।
त्यही भने पक्नु।
ठास्नु।
ओ यहाँ हामी
पक्नुमा ढुङ्गा ठासौँ।
ओ त्यो आयो, नछाड्नु नछाड्नु न, कहाँ उठायो?
कस्तो मान्छे यो खतरा छ यार।
तिमी त उठा भिडियो बनाऊ आइज आइज न, नछाड्नु नछाड्नु न,
एउटै लाग
त्यो ठ्याक्क निकाल्नु है।
फलाम जस्तो यार। वाउ डेन्जर भाइ डेन्जर। ठाडो ठाडो। ओइ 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 सन्तोष, हेलो हेलो, ओइ ओइ
ओइ
म त यही हो भाइ। 5 किलो जति
गाइस बोका हेर्ने हो गाइस,
ऊ आयो क्या भन्यो?
गाइस बोका हेर्ने हो।
ट्रफी।
ओइ ट्रफी भन्छ ट्रफी।
ओइ ल या खाना खाना है, खाना ल या। ट्रफी हो यो।
यस्तो ठाट परेको यार।
Thank you. झगडा भए पनि माया त माया हो।
चिसो छ
हात पकालेको नानी आएको।
तर धारो लाग्छ भने अरू त नानो रहेछ।
माया त माया हो। ल फाइनली हामी आइपुग्यौँ यो धम्कनेमा। हाम्रो बाइकहरू चाहिँ यता पार्किङमा छ। ल हाम्रो बाइकहरू यता पार्किङ छ, चारवटा बाइक,
अनि भोलि उही बेला
ए चारवटा छ त। हामी कालाजग्राबाट घुमेर आएर पनि अब यहाँ नलपलारमा खाना खाने काम भइरहेको छ।
हात गर्ने हौ भिडियो भोक लाग्यो भन्दा मजा खायो।
ल अब हाम्रो आजको ट्रिप, ए हिजो र आजको ट्रिप चाहिँ इन्ड भएको कुरा हामी यहीँ घोषणा गर्दछौँ। इन्ड भएर अब यहाँ फोटोहरू, अब अर्को ट्रिप हाम्रो छँदैछ।
लागि हामीले अर्को ट्रिप गर्न अब यो।